बिस्तारै गर्नु। महेन्द्र पुलको बजार पुरै असिनै असिना भएको छ।
असिना पानी आएर पुरै हिउँ परे जस्तो देखिरहेछ आज। पुरै गाडीहरू जाम भएको छ।
तपाईँको टोली महेन्द्र पुलमा यहाँ यो असिना फालिरहेको देखियो हामीले। यही मात्रै गर्नुभयो कि कहाँदेखि कति फाल्नुभयो?
हामी चाहिँ फर्स्टमा 30 जनाको टोली खटिएका छौँ।
हजुर।
र हामीले हजुरको यो जहाँनिर अलि प्रोन एरिया छ होइन, जहाँनिर चाहिँ अलिक बढी त्यो बाक्लो छ असिनाको लेभल, त्यहाँबाट चाहिँ हटाउँदै आइरहेका छौँ। अनि हामी सँगसँगै यता जेसिबी पनि खटिरहेको छ र यो क्रम जारी छ। बिस्तारै बिस्तारै पानी असिना आउन पनि बन्द भयो। बिस्तारै एकैछिनपछि यो सायद खुल्ला आफै।
यो कतिसम्म धेरै देख्नुभयो यो हिउँ, यो असिना चाहिँ?
असिना यस्तो त मैले अहिलेसम्म देखाएको थिइनँ, सायद हजुरहरूले पनि देख्नुभएको थिएन होला होइन। यो चाहिँ अब फर्स्ट टाइम यसरी असिना आएर यति यो घोडा घोडासम्म होइन, यत्रो यत्रो लेयर त बनेको देखेको थिएन है। सायद यो क्लाइमेट चेन्जको पनि असर होला, केही होला।
आज कतिजनाको टोली छ तपाईँसित?
मसहित 30 जनाको टोली छ।
30 जनाको टोली। लगभग अब सिद्धिन लाग्यो कि?
अब हामी चाहिँ यसरी यो अलि बाक्लो सतह कहाँ छ, कहाँनिर गाडीहरू चिप्लिन सक्छ, त्यो एरियालाई क्लियर गर्दै गर्दै सबै ठाउँतिर घुम्छौँ। अनि यो अब इजी भइसकेपछि फर्किन्छौँ।
जनताको दुःखमा आइपर्दाखेरि जहाँ पनि भेटिने गरेको सशस्त्र प्रहरी आज यो असिना पन्छाउनु पनि तपाईँहरू सडकमा तल्लीन हुनुभयो।
एकदम होइन, यसमा यो गर्दा पनि एकदम तपाईँको मजा आउँदो रहेछ है। कसैको दुःखमा साथ दिनु, त्यो एकदम कसैको जिन्दगी बचाउनु होइन, कसैको जीवन यापन गर्दै गर्दा एउटा सहयोगी बन्नु, सहयात्री बन्नु चाहिँ एउटा राम्रो काम हो जस्तो लाग्छ।
के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ फर्स्ट अफ अल त अब यसरी जो जो खटिरहनु भएको छ होइन, उहाँहरू सबैलाई धन्यवाद। तपाईँहरू पनि असिना पानी नभइकन खटिनु भएको नि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ यो पोलिसिङ गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि पोलिसिङमा सहयोग गर्नुभएको सबैजनालाई धन्यवाद।
सवारी साधनहरू आवत जावत गर्न निकै कठिनाई भइरहेको अवस्था रहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी बाटो खुलाउनको लागि लागिरहनु भएको छ भने 4-5 घन्टासम्म पनि यो असिना पौलेको छैन। र दर्शक महानुभाव, हामी देख्न सक्छौँ पुरै हिउँ परे जसरी थुप्रो थुप्रो लागेको छ र अझै पनि हिउँ पौलिसकेको, अझै पनि असिना पौलिसकेको छैन र यहाँ जाम परिरहेको अवस्था रहेको छ। ओहो, पुरै सेतै। ओहो, यहाँ त मामामा जान सम्भवै छैन। महेन्द्र पुलको बजार पुरै असिनै असिना भएको छ आमामा।
घरको छतबाट पुरै असिना फाल्दै हुनुहुन्छ। ट्याक्सीको छतमा पनि एउटा हेर्नु न असिना। बाटो पुरै जाम छ।
गाडी फसेछ। गाडी फसेको भाइ। पोखरामा हामी देख्न सक्छौँ पुरै जेसिबी लाएर असिनालाई हटाउँदैछ। धेरै थुप्रै भ्याएको छ। चिप्ले ढुङ्गाबाट हामी यो भिडियो प्रसारण गर्दैछौँ।
बिस्तारै गर्नु।
पुरै असिना जमेर हिउँ जस्तै देखिएको छ पोखरामा अहिले। बिस्तारै गाडीहरू खुल्दैछ। स्कुटर फसेछ पुरै, बल्ल बल्ल निस्क्यो। पुरै टायरै रिङ्ग्यो फन फनी फसेर। टायर फसेको भाइ स्कुटरको।
पोखरा। असिना पानी आएर पुरै हिउँ परे जस्तो देखिरहेछ आज। खातै खात पुरै गाडीहरू जाम भएछ।
म यस्तो चिप्लो जुत्ता लगाएर।
महेन्द्र पुलको पुल पारी योभन्दा पर्छ।